बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा मैले कसैको चेलीबेटीलाई गाली गर्दाखेरि मेरो घरमा पनि चेलीबेटी छ है, मेरो पनि एउटा श्रीमती चेली नै हो, मेरो आमा पनि चेली नै हो होइन, उसको दिदी बहिनी पनि चेली नै हो नि त।
हो हो, उसलाई जन्माएको पनि एकजना चेलीले नै हो।
किनभने मैले अनि जन्मदिनै नै एउटा चेली नै हो।
हो,
उहाँले चाहिँ अर्काको चेलीलाई गाली गर्नुभन्दा अगाडि ओहो मेरो घरमा चाहिँ के होला त, त्यो आफूले एकचोटि पछाडि फर्केर हेर्नुपर्छ जस्तो लाग्छ कि त्यो गाली गर्ने मान्छेलाई चाहिँ। तर जुन हुन्छ नि कन्टिन्यू गाली गर्छ क्या त्यो मान्छेले, हुन्छ नि अब आज एउटा भिडियो आयो त्यसमा नि गाली, त्यसको अर्को आयो अर्कोमा पनि गाली। त्यो व्यक्तिलाई मैले धेरैचोटि देखाएको छु, त्यसको फोटो हेरेको मैले भनौँ त्यस्तै उहाँ 40-45 या 50 वर्ष क्रस हुनु भइसकेको छ होइन, त्यस्तो मान्छेले गाली गर्छ क्या। भनेपछि अब त्यो मान्छे मूर्ख भनौँ कि यो मेमोरी गएको भनौँ कि होइन।
हामी वास्तवमा हामी मानव जाति होइन, एक प्रकारले हेर्ने भने सृष्टिकै सबैभन्दा उत्तम जाति भनिन्छ होइन। तर उत्तम जाति आजभोलि किन उनीहरूको दिमागमा यसरी कुजाति भइरहेछ?
अब खै के भएको कलियुग।
कलियुगै हो।
सुरु त उहाँको स्वास्थ्यको एकदमै कामना गर्न चाहन्छु, छिटोभन्दा छिटो निको होस् उहाँको होइन।
हजुर
र अब अर्को कुरा त जस न्युजहरूमा देखिरहेको थिएँ उहाँको चाहिँ अलिकति सिकिस्तै छ भनेर चाहिँ धेरै न्युजहरू आएर देखिरहेको थिएँ। सुरुमा त अब उहाँलाई के नै भन्न सक्छु र होइन, किनभने सकेसम्म उहाँको चाहिँ जति सक्दो हुन्छ उहाँ छिट्टै निको होस् भन्ने चाहिँ मेरो कामना छ उहाँलाई।
हजुर
अब यस्तो गाली भनेको त नआउने कसैलाई पनि हुँदैन, किनभने ताली मात्रै त आउँदैन नि त होइन। मान्छे भइसकेपछि तपाईँको गाली ताली त्यो बराबरै आइरहेको हुन्छ, तर सहन सक्ने या नसक्ने त त्यो आफ्नो क्षमता हो होइन, आफ्नो दिमागले सहने हो।
हजुर
तर अब गाली आयो भन्दैमा त आफ्नो शरीरलाई त भनौँ न ठेस लगाएर चोट लगाएर त आफू राम्रो हुने होइन नि त। किनभने त त्यो भनेको त आफू स्ट्रङ भएर दुनियाँसँग लडेर देखाउनु पर्छ नि त वास्तवमा। किनभने बिख खाएर तपाईँ त झन् लड्नु भयो नि त होइन, त्यो बिख खानु भनेको त त्यो आफै गलत हुनु हो वास्तवमा। किनभने मान्छेसँग झुकेर होइन कि शिर ठाडो पारेर मान्छेसँग चाहिँ लड्नु सक्नु नै त्यो सबभन्दा ठुलो मान्छे हो क्या। त्यही भएर अब जुन बहिनीले चाहिँ अब बिख खाएर चाहिँ अब एउटा भनौँ न मान्छेको गाली खाएर चाहिँ एउटा बिख खानु भनेको त गलत हो। त्यही पनि मान्छेहरूले नि अलिकति सोचेर बोल्दैन होइन, सोचेर भनिँदैन यसरी मैले यस्तो भन्नु न उस्तो भन्नु न त्यो भन्दै भन्दै हुन त मैले नि गाली कति खाएको छु नि होइन। अब मैले नि गाली खाएको छु भन्दै मैले बिख खाने सुसाइड गर्ने म है मर्छु भनेर त हिँड्नु मेरो राम्रो कुरा होइन, किनकि मेरो पछि मेरो छोरी छ नि त, मैले मेरो बच्चाले हेर्नु परेन।
हो,
मैले दुनियाँको गाली खाएँ भन्दैमा त के म मर्नु त होइन नि, तर मैले तिनीहरूलाई भनेको त गरेर देखाउने हो। तिनीहरूले जुन जुन मलाई बेहोरा देखाएको छ, जुन मलाई भनेको छ होइन, तिनीहरूलाई त मैले त गरेर देखाएर तिनीहरूको मुख बन्द गर्न सक्नुपर्छ क्या। त्यही भएर मैले पनि त्यही गरिरहेको छु होइन। मलाई पनि गाली नआएको, मलाई पनि धेरै गाली आएको छ होइन, म नि सहन सक्दिनँ।
तपाईँलाई पनि धेरै गाली आउँछ है?
किन यसरी दुनियाँको लागि अब सकेसम्म तपाईँ पनि जुन हुन्छ नि मान्छेले उचालिन्छ नि, त्यो उचालिँदाखेरि नउचालिनु, उसको पछि नलाग्नु होइन। किनभने मैले बोल्दा के हुन्छ, मैले गर्दा के हुन्छ, के काम गर्दा के सही के गलत, त्यो त आफूले छुट्याउने हो नि त, अरूले त होइन नि त। अरूले त तिमी यो गर तिमी ऊ गर भन्ने भन्छन् नि, तर त्यस बोल्दाखेरि चाहिँ सही या गलत त बहिनीले पनि छुट्याउन सक्नुहुन्छ, मैले छुट्याउन सक्छु, तपाईँहरूले पनि छुट्याउन सक्नुहुन्छ।
हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ फलानु चाहिँ यो भएर चाहिँ यो व्यक्तिको निधन भयो भनेर चाहिँ होइन सामाजिक सञ्जालमा यसरी पोस्ट गर्नुहुन्छ नि, जिउँदो व्यक्तिलाई यसरी रिप लेख्ने होइन, उहाँलाई जिउँदो व्यक्तिलाई हार्दिक श्रद्धाञ्जली दिने, यस्तो व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ?
त्यो त मूर्ख हो नि, अब के भन्नु होइन, त्यो त मूर्ख हो नि त।
मूर्ख है?
देखिरहेको हुन्छ कतिपय हाम्रो कलाकारहरूलाई पनि होइन, त्यसरी आरआइपी रिप भनेर हालिरहेको देखिरहेको छ होइन। पछि उहाँहरूले नै अनि म यस्तो भएको छैन, मेरो यस्तो भएको छैन भनेर जब उहाँहरूले नै अब यो भिडियोहरू हालिरहनु भएको देख्दाखेरि चाहिँ अनि अचम्म लाग्छ कि होइन, थाहा भएर चाहिँ मान्छेले त्यस्तो गर्छ कि थाहा नभएर त्यस्तो गर्नुहुन्छ कि होइन। धेरैजनाको देखाएको छु मैले। अनि असर पार्दैन त अब यस्तो नि त, भोलिको दिन मेरै फोटोमा कसैले आरआइपी भन्दा त मलाई त आउँदैन त, म नि छक्क पर्छु नि, मेरो फ्यामिली छक्क पर्नुहुन्छ होइन।
परिवारलाई कस्तो असर गर्छ हो त?
किनभने अब हामीलाई त थाहा हुन्छ, अनि मेरा फोटोमा कसैले हो ल फलाना त्यस्तो भएर उस्तो भएर भन्दाखेरि ओहो हामी पनि त एक दिन त छाँगाबाट खसे जस्तो फिल गर्छ नि त हामीले होइन। त्यही भएर त्यस्तो नगर्दा राम्रो होइन। अनि जति पनि यो जेपिटी कमेन्ट गर्नेहरूलाई पनि अलिकति नगरिदिँदा अलिकति उनीहरूलाई पनि कानुन भइदिए भए सायद गर्दैन थियो कि होइन। किनभने कसैलाई जे पाइ त्यही भन्नु, मुख छाड्नु त्यो राम्रो होइन नि त। धेरैजना त मुख छाड्नु नै नराम्रो लाग्छ क्या मलाई चाहिँ मान्छेले, किनभने आफ्नो जिन्दगी आफूले गरेर खाने हो होइन, उसले ल्याएर दिने पनि होइन।
हजुर।
त्यही पनि मान्छेले चाहिँ म उसकै खाइदिएको जस्तै गरेर के एकदम मुख छाड्छ नि, त्यो मान्छेहरूलाई नि अलिकति हाम्रो सरकारले केही हेरिदिए भए अलिकति हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
आदरणीय दर्शकबिन नमस्कार, भाइरल चियावाली सृष्टि तामाङ नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते सम्पूर्णलाई।
जहिले तपाईँको मुस्कान देखिरहेको हुन्छु हामीले होइन, तपाईँको ओठमा हाँसो देखिरहेको हुन्छु होइन, सधैँ यसरी नै हाँस्नुहोस्, सुत्दा पनि हाँसेर सुत्नुहोस् र निदाउँदा पनि हाँसिरहेको अनुहार देख्न पाऊँ होइन। हुन त निदाएको बेला हामीले कहाँबाट देख्ने हो र, एउटा प्रसङ्ग बस है। र सन्चै हुनुहुन्छ?
एकदमै आरामै छु।
हिजो आज केमा व्यस्त हुनुहुन्छ? यो चिया बाहेक पसलमा कि केमा छ?
चिया र पसलमै हो मेरो त।
अनि नयाँ नौलो के छ?
नयाँ नौलो के हुनु र, यस्तै छ। अब बिहान चिया बेच्ने, दिउँसो पसलमा बस्ने, यस्तै हो नयाँ नौलो त। अब होली सुरु हुँदैछ, विशेष त त्यही हो।
जस्तो होली, भोलि
होलीको चाहिँ अब लुगाहरू बेच्ने होइन, रमाइलो गर्ने,
कतिको बेचिराख्नु भएको छ यतिखेर पसलमा, कतिको व्यापार छ?
ठिकै छ, ठिकै छ।
ठिकै छ,
अब आफ्नो मन खुसी भनौँ न, जस आफूलाई पुगेको छ।
जस आफूलाई पुगेको छ भाडा साडा तिरेर।
एकदमै
तपाईँलाई बधाई पनि दिन चाहन्छु होइन नयाँ पसलको लागि, र साथै तपाईँको व्यापार अझ राम्रो होस् होइन, चियाको पनि झन् राम्रो होस्, हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद, धन्यवाद।
र अब प्रसङ्ग गएतिर, जस्तो पछिल्लो समयमा हाम्रो एकजना तामाङको बहिनी, तामाङ जातिबाट आउनुभएको बहिनी हुनुहुन्छ शर्मिला वाइबा होइन, तपाईँले पछिल्लो विषयमा चाहिँ उहाँको बारेमा कसरी निहालिराख्नु भएको छ?
सबैभन्दा पहिला त म हाम्रो शर्मिला बहिनीलाई चाहिँ स्वास्थ्य लाभको काम, बहिनी नै होला होइन सायद,
बहिनी कि दिदी हो तपाईँको? उहाँ 28 वर्ष 29 वर्ष भयो भन्नुहुन्थ्यो, तपाईँ कति वर्ष पुग्नुभयो भन्न मिल्छ?
त्यसै बहिनी नै हुनुहुन्छ भनेर, बहिनी नै हुन्छ।
बहिनी नै हुनुहुन्छ?
हजुर, पहिला सुरु त उहाँको स्वास्थ्यको एकदमै कामना गर्न चाहन्छु, छिटोभन्दा छिटो निको होस् उहाँको होइन।
ए ल, हजुर
र अब अर्को कुरा त जस न्युजहरूमा देखिरहेको थिएँ उहाँको चाहिँ अलिकति सिकिस्तै छ भनेर चाहिँ धेरै न्युजहरू आएर देखिरहेको थिएँ। सुरुमा त अब उहाँलाई के नै भन्न सक्छु र होइन, किनभने सकेसम्म उहाँको चाहिँ जति सक्दो हुन्छ उहाँ छिट्टै निको होस् भन्ने चाहिँ मेरो कामना छ उहाँलाई।
हजुर। जस्तो उहाँको केसहरू विभिन्न, उहाँ कहिलेकाहीँ के काण्डमा मुछिरहनुहुन्छ, कहिले कुन विवादमा आइराख्नुहुन्छ होइन। उहाँ पनि एकजना निकै नै विवादमा आइराख्ने महिला हुनुहुन्छ, एउटा निडर महिला पनि हुनुहुन्छ होइन। र उहाँले चाहिँ प्राय राम्रो कामहरू पनि गरिराख्नु भएको हामीले देखेका छौँ, हाम्रै क्यामेराले पनि कैद गरेको अवस्था छ। र सामाजिक सञ्जालमा यतिखेर उहाँलाई चाहिँ गाली र गलोच धेरै आएको भएर चाहिँ उहाँले सहन नसकेर आत्महत्याको प्रयास यानि विष सेवन गरेको भन्ने कुराहरू आइसकेको छ। र उहाँले हिजो मात्रै भनिसक्नु भएको छ कि मैले विष त्यस्तै मैले कन्ट्रोल गर्न नसकेर पिएको भनेर भन्नुभयो होइन। गाली गलोचहरू एकदमै आइरहेको अवस्था छ, कसरी हेर्नुहुन्छ यसलाई?
अब यस्तो गाली भनेको त नआउने कसैलाई पनि हुँदैन, किनभने ताली मात्रै त आउँदैन नि त होइन। मान्छे भइसकेपछि तपाईँको गाली ताली त्यो बराबरै आइरहेको हुन्छ, तर सहन सक्ने या नसक्ने त त्यो आफ्नो क्षमता हो होइन, आफ्नो दिमागले सहने हो।
हजुर,
तर अब गाली आयो भन्दैमा त आफ्नो शरीरलाई त भनौँ न ठेस लगाएर चोट लगाएर त आफू राम्रो हुने होइन नि त। किनभने त त्यो भनेको त आफू स्ट्रङ भएर दुनियाँसँग लडेर देखाउनु पर्छ नि त वास्तवमा। किनभने बिखाएर तपाईँ त झन् लड्नु भयो नि त होइन, तपाईँले त झन्
एउटा निडर महिलाले यसरी बिख खाने भनेको त सोच्नै नसक्ने कुरा पनि रहेको छ।
एउटा बिख खानु भनेको त्यो बिख खानु भनेको त त्यो आफै गलत हुनु हो वास्तवमा। किनभने मान्छेसँग झुकेर होइन कि शिर ठाडो पारेर मान्छेसँग चाहिँ लड्नु सक्नु नै त्यो सबभन्दा ठुलो मान्छे हो क्या। त्यही भएर अब जुन बहिनीले चाहिँ अब बिख खाएर चाहिँ अब एउटा भनौँ न मान्छेको गाली खाएर चाहिँ एउटा बिख खानु भनेको त गलत हो। त्यही पनि मान्छेहरूले नि अलिकति सोचेर बोल्दैन होइन, सोचेर भनिँदैन यसरी मैले यस्तो भन्नु न उस्तो भन्नु न त्यो भन्दै भन्दै हुन त मैले नि गाली कति खाएको छु नि होइन। अब मैले नि गाली खाएको छु भन्दै मैले बिख खाने सुसाइड गर्ने म है मर्छु भनेर त हिँड्नु मेरो राम्रो कुरा होइन, किनकि मेरो पछि मेरो छोरी छ नि त, मैले मेरो बच्चाले हेर्नु परेन।
हो,
मैले दुनियाँको गाली खाएँ भन्दैमा त के म मर्नु त होइन नि, तर मैले तिनीहरूलाई भनेको त गरेर देखाउने हो। तिनीहरूले जुन जुन मलाई बेहोरा देखाएको छ, जुन मलाई भनेको छ होइन, तिनीहरूलाई त मैले त गरेर देखाएर तिनीहरूको मुख बन्द गर्न सक्नुपर्छ क्या। त्यही भएर मैले पनि त्यही गरिरहेको छु होइन। मलाई पनि गाली नआएको, मलाई पनि धेरै गाली आएको छ होइन, म नि सहन सक्दिनँ।
तपाईँलाई पनि धेरै गाली आउँछ है?
किनभने म कहिलेकाहीँ अब सुरु सुरुमा मेरो जुन भिडियोहरू आउँदाखेरि होइन मलाई एकदम हेर्न मन लाग्थ्यो क्या, ओहो मलाई मान्छेहरूले के भन्यो होला, मलाई दर्शकहरूले के भन्नुभयो होला होइन, के सोच्नुभयो होला मलाई जनताहरूले भने मलाई एकदम भनौँ न मनमा खुल्दुली हुन्थ्यो होइन। अब सुरु सुरुमा त मसँग मोबाइल पनि थिएन, मलाई चाहिँ गदरीमा जुन स्कुल छ स्कुल नाम चाहिँ अलि आउँदैन मलाई, उहाँ सरले मलाई ल्याएर दिनुभएको थिएन। अनि सुरु सुरुमा मैले भिडियो कति हेरेँ क्या होइन, हेर्दाखेरि कति गाली पनि आयो क्या। म त्यतिखेर म डिप्रेसनमा पनि म जान लागेको थिएँ होइन, अनि म पागलै भएको जस्तो पनि मलाई फिल भइसकेको थियो क्या। तर पनि मैले एकदमै सम्हालेर चाहिँ होइन, म किन दुनियाँको कुरा सुन्नु होइन, म किन दुनियाँको पछि लाग्नु, मेरो पछि त मेरो बच्चा छ नि त, मलाई भोलि केही भयो भने मेरो बच्चाको भविष्य कसले बनाइदिन्छ, उनीहरूले आएर बनाउँछ त बनाउँदैन नि त, म हो नि त होइन। त्यही भएर म यस्तो पछि लाग्दिनँ भनेर त्यसपछि मैले त्यो चिजबाट म एकदम धेरै आउट भएँ क्या। अहिले जे भए पनि आफ्नो दुःख नगरिकन आफूले सङ्घर्ष नगरेसम्म केही पनि नहुँदो रहेछ। त्यही भएर म शर्मिला बहिनीले जुन गर्नुभयो, आफूले आफूलाई चाहिँ सिद्धाउने जुन प्रयास गर्नुभयो नि त्यो गलत हो क्या, उहाँले त्यो गर्नु नहुने थियो।
उहाँले आफ्नो बच्चाको मुख हेरेर होइन,
अनि उहाँको पनि एउटा बच्चा छ भने सुने, तर मलाई थाहा छैन वास्तविक कुरा त खासै त्यति त म अब न्युजभन्दा नि आफ्नो काममै बढी ध्यान हुन्छ होइन। त्यही भएर उहाँको नि अब बच्चा छ जुन नानी होइन, अब आफ्नै त होइन, त्यही पनि उहाँले चाहिँ एउटा ल्याएर पाल्नु भएको भने
होइन अब जहाँबाट ल्याए पनि जेबाट ल्याएपछि आफू ल्याएपछि आफ्नै भन्नुपर्छ।
होइन। जे होस् आफूले जन्म नदिए पनि तर कर्म दिन्छु भनेर जब उहाँले ल्याउनु भइसकेपछि त उसको लागि भए पनि उहाँले चाहिँ दुनियाँसँग लड्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ क्या।
अब चाहिँ भोलिको दिनमा
त्यही भएर यसरी दुनियाँको अब सकेसम्म तपाईँ पनि जुन हुन्छ नि मान्छे उचालिन्छ नि, त्यो उचालिँदाखेरि नउचालिनु, उसको पछि नलाग्नु होइन। किनभने मैले बोल्दा के हुन्छ, मैले गर्दा के हुन्छ, के काम गर्दा के सही के गलत, त्यो त आफूले छुट्याउने हो नि त, अरूले त होइन नि त। अरूले त तिमी यो गर तिमी ऊ गर भन्ने भन्छन् नि, तर त्यस बोल्दाखेरि चाहिँ सही या गलत त बहिनीले पनि छुट्याउन सक्नुहुन्छ, मैले छुट्याउन सक्छु, तपाईँहरूले पनि छुट्याउन सक्नुहुन्छ होइन। त्यही भएर आफ्नो आफ्नो जिन्दगीको बारेमा आफैले नै डिसिजन लिने हो। यसरी चाहिँ आफूलाई नै सिद्धाउँछु। अब ल उहाँलाई भोलि केही भइदिया भए त्यो बच्चाको के बिजोग हुन्थ्यो त होइन, जसको जिम्मा उहाँले लिनु भएको छ त्यो के हुन्थ्यो उहाँको चाहिँ,
हो त, हिजो मात्रै बहिनीहरू पनि रुँदै रुँदै मिडियामा बोल्नु भएको छ।
अनि उहाँलाई के हुन्थ्यो होला भन्ने कुरा चाहिँ उहाँले सोच्नु पर्थ्यो। तर पनि केही छैन, उहाँको चाहिँ
तपाईँले यहाँ त ग्राहक आउनु भएको छ, पहिला के चाहिएको दिनु होला।
के दियो त्यो सकेसम्म चाहिँ उहाँले चाहिँ अलिकति त्यस्तो नगरिदिया भए राम्रो। दुनियाँको गाली त आउँछ, नआउने होइन, मलाई नै आएको छ, मलाई मात्र होइन, मैले जति पनि कलाकारहरू जति पनि जस्तो यो मोबाइलमा जति पनि हुनुहुन्छ नि मिडियामा छाउनु भएको सबैले गाली आएको छ क्या।
तपाईँलाई चाहिँ कस्तो कस्तो प्रकारको गाली आउँछ?
नर्मली जस्तो यो बाटोमा नर्मली जुन मान्छेहरू हिँड्छ नि त्यो पनि गाली आएको छ उहाँहरूलाई नि होइन।
हो र?
उहाँले त भन्नु व्यक्त गर्नु मात्रै नसक्नु भयो नि त।
त्यस्तो एउटा जिउँदो व्यक्तिलाई होइन, सामाजिक सञ्जालमा मैले हिजो मात्रै टिकटकमा भिडियोहरू पनि हेरेको थिएँ, हार्दिक श्रद्धाञ्जली भनेर चाहिँ फलानु चाहिँ यो भएर चाहिँ यो व्यक्तिको निधन भयो भनेर चाहिँ होइन, सामाजिक सञ्जालमा यसरी पोस्ट गर्नुहुन्छ नि, जिउँदो व्यक्तिलाई यसरी रिप लेख्ने होइन, उहाँलाई जिउँदो व्यक्तिलाई हार्दिक श्रद्धाञ्जली दिने, यस्तो व्यक्तिहरूलाई के भन्नुहुन्छ तपाईँ?
त्यो त मूर्ख हो नि, अब के भन्नु होइन, त्यो त मूर्ख हो नि त।
मूर्ख है?
मैले धेरैजनाको देखाएको छु, कतिपय हाम्रो देखिरहेको हुन्छ, कतिपय हाम्रो कलाकारहरूलाई पनि होइन त्यसरी आरआइपी रिप भनेर हालिरहेको देखिरहेको छ होइन।
कानुनले किन यस्तो व्यक्तिहरूलाई समाउँदैन?
पछि उहाँहरूले नै अनि म यस्तो भएको छैन, मेरो यस्तो भएको छैन भनेर जब उहाँहरूले नै अब यो भिडियोहरू हालिरहनु भएको देख्दाखेरि चाहिँ अनि अचम्म लाग्छ कि होइन, थाहा भएर चाहिँ मान्छेले त्यस्तो गर्छ कि थाहा नभएर त्यस्तो गर्नुहुन्छ कि होइन। धेरैजनाको देखाएको छु मैले पनि।
त्यस्तो व्यक्तिहरूलाई कानुनले किन नसमात्दैन?
हाम्रो कानुन कहाँ अब त्यस्तोमा लाग्छ त?
हाम्रो सम्मानजनक हामीले मान्छौँ, कानुनी राज्यमा छौँ हामी
हाम्रो कानुन सत्य कुरामा छँदै छैन नि होइन। सत्य कुरामा हाम्रो कानुनले अघि बढ्दै बढ्दैन नि, पढ्नै 5 फिर्ता आउँछ। हाम्रो देशमा कानुन भइरहेको भए त यहाँ के के भइसक्थ्यो।
होइन, कानुन छ भन्नु, हामी कानुनी राज्यमा छौँ, कानुनलाई हामीले मान्नुपर्छ।
कानुन छ होइन, कानुन छ, तर कानुन कस्तो ठाउँमा भने अलिकति हुने ठाउँमा प्रयोग छैन, नहुने ठाउँमा धेरै प्रयोग।
तपाईँले त्यसरी कानुनलाई मान्नुपर्छ हामीले होइन। अब यतातिर नजाउँ। अब होइन, जस्तो जिउँदो व्यक्तिहरूलाई कतिपय व्यक्तिहरूले हार्दिक श्रद्धाञ्जली दिइरहेका हुन्छन् होइन, यस्तो कुराहरूले चाहिँ समाजमा कस्तो खालको असर पार्छ, तपाईँको विचार के छ यसमा?
अनि असर पार्दैन त अब यस्तो नि त, भोलिको दिन मेरै फोटोमा कसैले आरबी भन्दा त मलाई त आउँदैन त, म नि छक्क पर्छु नि, मेरो फ्यामिली छक्क पर्नुहुन्छ होइन।
परिवारलाई कस्तो असर गर्छ? हो त।
किनभने अब हामीलाई त थाहा हुन्छ। अनि मेरा फोटोमा कसैले ओ ल फलाना त यस्तो भएर उस्तो भएर भन्दाखेरि ओहो हामी पनि त एक दिन त छाँगाबाट खसे जस्तो फिल गर्छ नि त हामीले होइन। त्यही भएर त्यस्तो नगर्दा राम्रो होइन। अनि जति पनि यो जेपिटी कमेन्ट गर्नेहरूलाई पनि अलिकति नगरिदिँदा अलिकति उनीहरूलाई पनि कानुन भइदिए भए सायद गर्दैन थियो कि होइन। किनभने कसैलाई जे पाइ त्यही भन्नु, मुख छाड्नु त्यो राम्रो होइन नि त। धेरैजना त मुख छाड्नु पनि नराम्रो लाग्छ क्या मलाई चाहिँ मान्छेले, किनभने आफ्नो जिन्दगी आफूले गरेर खाने हो होइन, उसले ल्याएर दिने पनि होइन।
हजुर,
त्यही पनि मान्छेले चाहिँ मामा उसकै खाइदिएको जस्तै गरेर के एकदम मुख छाड्छ नि, त्यो मान्छेहरूलाई नि अलिकति हाम्रो सरकारले केही हेरिदिए भए अलिकति हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
त्यस्तो सामाजिक सञ्जालमा यदि कोही सेलिब्रेटी हो भए होस् या भाइरल व्यक्ति होस् या कुनै प्रकारका भिडियोहरू आउँदाखेरि एक पक्ष दुई पक्ष हुन्छ क्या, जहिले जहिले पनि दुई पक्ष हुन्छ है। एक पक्षले राम्रो भनिरहेछन् भने अर्को पक्षले भएभरको एकरो गाली गराएको छ गराएको छ गराएको छ गराएको छ, त्यो मान्छेको दिमागमा के हुन्छ त, के लाग्छ तपाईँलाई?
त्यो मान्छेको चाहिँ कस्तो भने त्यसले सही कहिले सोच्दैन, खालि गलत सोच्छ होइन। मैले पनि देखाएको छु त्यो मेरोमा नि एउटा एकजना मान्छे हुनुहुन्छ, तर एकदम उहाँ चाहिँ कस्तो छ भने अलिकति एजेडै हुनुहुन्छ है।
हजुर हजुर,
किनभने एउटा मान्छे एजेड भइसकेपछि त अलिकति उहाँले पनि बुझ्नुपर्छ, उहाँ पनि एउटा छोराछोरी बुढी आमा उहाँको पनि घरमा एउटा फ्यामिली सबैजनाको हुन्छ नि होइन।
हो
ल भर्खर यङ केटाहरूलाई त खासै थाहा हुन्न, मान्छेको कुरा सुनेर हावातालमा लेख्लान् होइन। तर पनि एउटा एज गइसकेको मान्छेले त भनौँ न एउटा परिवार सबै भइसकेको मान्छेले चाहिँ अलिकति बुझ्नुपर्ने कुरा चाहिँ के भन्दा, मैले कसैको चेलीबेटीलाई गाली गर्दाखेरि मेरो घरमा पनि चेलीबेटी छ है, मेरो पनि एउटा श्रीमती चेली नै हो, मेरो आमा पनि चेली नै हो होइन, उसको दिदी बहिनी पनि चेली नै हो नि त।
हो हो, उसलाई जन्माएको पनि एकजना चेलीले नै हो।
किनभने मैले अनि जन्मदिनै नै एउटा चेली नै हो।
हो,
उहाँले चाहिँ अर्काको चेलीलाई गाली गर्नुभन्दा अगाडि ओहो मेरो घरमा चाहिँ के होला त, त्यो आफूले एकचोटि पछाडि फर्केर हेर्नुपर्छ जस्तो लाग्छ कि त्यो गाली गर्ने मान्छेलाई चाहिँ। तर जुन हुन्छ नि कन्टिन्यू गाली गर्छ क्या त्यो मान्छेले, हुन्छ नि अब आज एउटा भिडियो आयो त्यसमा नि गाली, त्यसको अर्को आयो अर्कोमा पनि गाली। त्यो व्यक्तिलाई मैले धेरैचोटि देखाएको छु, त्यसको फोटो हेरेको मैले भनौँ त्यस्तै उहाँ 40-45 या 50 वर्ष क्रस हुनु भइसकेको छ होइन, त्यस्तो मान्छेले गाली गर्छ क्या।
भनेपछि अब त्यो मान्छे मूर्ख भनौँ कि यो मेमोरी गएको भनौँ कि होइन।
हामी वास्तवमा हामी मानव जाति होइन, एक प्रकारले हेर्ने भने सृष्टिकै सबैभन्दा उत्तम जाति भनिन्छ होइन। तर उत्तम जाति आजभोलि किन उनीहरूको दिमागमा यसरी कुजाति भइरहेछ?
अब खै के भएको कलियुग
कलियुगै हो।
भन्छ नि मान्छेले, कलियुग आएपछि के के देख्न पाइन्छ भने जस्तै अब अहिले हेर्नु नि के के देख्न पाइरहेछ है, देखि पनि राखेको छ होइन।
हजुर।
समय अब अनुसारले के के परिवर्तन भयो, के के भइरहेछ, अब त्यो भनौँ न केही भन्नै सकिरहेको छैन। अब अझै के के हुने होला होइन, थाहा पनि छैन।
त्यस्तो सामाजिक
अहिलेसम्म चाहिँ यति भइरहेछ, अब झन् आउँदो दिनमा के के हुने हो।
सामाजिक सञ्जालमा जतिखेर भिडियोहरू आयो होइन शर्मिला वाइबाजीको, र ठ्याक्कै भोलिपल्ट के आइदियो भने होइन उहाँले त विष पिएको छैन भन्ने कुराहरू पनि आयो।
हजुर हजुर
तर जब हिजो हामीले पुष्टि गऱ्यौँ, म पनि स्वयं अनभिज्ञ थिएँ त्यो बेलासम्ममा, जब शर्मिलाजीसँग नै मेरो हिजो कुरा भयो भनेपछि र उहाँको भिडियोहरू पनि हेर्न पाएँ मैले, र पुण्य गौतमजी पनि हाम्रो पुण्य सर पनि जानुभएको थियो भेट्नलाई, पुष्टि भयो उहाँको चाहिँ फेक न्युजहरू निकालिएको रहेछ भन्ने कुरो थाहा भयो होइन।
हजुर,
जतिखेर यो सामाजिक सञ्जालमा हिजो आज होइन हाम्रो न्युजका साथीहरू पनि हुनुहुन्छ, सायद किन उहाँहरूले चाहिँ प्राय सही समाचार चाहिँ बजारमा नल्याएर होइन गलत समाचार चाहिँ सम्प्रेषण गरेर चाहिँ यतिखेर कोही व्यक्तिलाई, जिउँदो व्यक्तिलाई मरे तुल्य बनाइदिनुलाई चाहिँ यो कहाँसम्मको जायज हो जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ जायज होइन, किनभने एउटा जिउँदो मान्छेलाई मऱ्यो भन्नु ल्याउनु न्युज होइन, अनि त्यसपछि अब नखाएकोलाई खाएकोलाई नखाएको भनेर न्युज।
अब विष पिएको विष पिएकोलाई अब भनौँ न दही पिएको भनेर चाहिँ टिकटक बनाउनु होइन, टिकटकमा हामीले हेरिरहेका छौँ कतिले चाहिँ मेटासिटले कुल्ला गर्यो भनेर चाहिँ मानहानीको कुराहरू गरिराख्नु भएको छ।
हजुर,
सायद उहाँले जानेर होस् या नजानेर होस्, तर उहाँले कसैको चरित्र हत्या गर्ने प्रयास पनि त गर्नु भएको छ नि होइन र?
नाना फोहोर भयो। हजुर हजुर, ल नाना फोहोर भयो क्या, टेक न मम्मीलाई।
ल तपाईँको छोरी पनि आइपुग्यो है।
मेरो छोरी नि आइपुग्यो।
जस्तो तपाईँले त्यो चाहिँ हेर्नुभयो, विष पिएको चाहिँ होइन रहेछ भन्ने कुराहरू पनि आयो। एउटा जुन शर्मिलाजीको चाहिँ एउटा फोटो बाहिरियो सामाजिक सञ्जालमा, जुन फोटोमा चाहिँ शर्मिलाजी चाहिँ सुतिरहेको अवस्थामा हाँसेको फोटो थियो होइन, कुनै एउटा एप्सबाट बनाइएको भनेर चाहिँ त्यो पुष्टि भइसक्यो।
हजुर हजुर हजुर, अब यस्तो नि त अहिले जे पनि गर्नु मिल्छ क्या होइन।
हेर्नुभयो फोटो?
अब भनौँ न मान्छे सिकिस्तै छ भने त्यसलाई अब छैन भनेर पनि न्युज बनाउन सकिन्छ। अब हाम्रो यो अब पत्रकारै भनौँ न, हाम्रो मिडिया अब जुन च्यानलहरू हुनुहुन्छ, अब कतिले त अब राम्रै सत्य न्युजै ल्याउनुहुन्छ, कतिले चाहिँ अलिकति न आफ्नो भ्युज बढाउनुको लागि हो कि न आफ्नो नाम कमाउनुको लागि हो कि धेरै गलत गलत न्युजहरू पनि ल्याउनुहुन्छ होइन। तर अब त्यसरी गलत न्युज ल्याएर तपाईँ एक दिन टेक्नुभन्दा बरु सत्य न्युज ल्याएर बरु भनौँ न लामो लङ टाइम बरु टिक्नु न, त्यो राम्रो कुरा हो नि त होइन।
हो
किनभने भोलिको दिन तपाईँ एकछिन मान्छेले चिनेर हराउनुभन्दा बरु मान्छेले तपाईँलाई हजारौँ दिन चिनिरहोस् न, तर राम्रो तरिकाले चिनोस् के।
हो,
त्यसरी गलत न्युज ल्याएर मान्छेको नाम बदनाम गरेर मान्छेलाई गिराएर बोलेर तपाईँले त्यस्तो न्युज ल्याउनु भन्दा त्यो गलतै जस्तो लाग्छ। किनभने म धेरैजना मिडियाबाट एकदम टाढिने कारणै त्यही हो कि म पनि धेरै टाढिन्छु, किनभने मेरो पनि धेरै गलत न्युजहरू आएको छ होइन। अब चाहिने भन्दा अलिकति नचाहिने न्युज आउँछ।
तपाईँको कस्तो खालके आएको छ?
कहिले अब मेरो श्रीमानको डेथको न्युज आएछ होइन, कहिले अब मिलनको न्युज आएको छ, हामी मिलेको पनि छैन होइन, कहिले अब के भनेको छ, कहिले श्री तामाङको विवाहको न्युज आएको छ होइन।
ए ए ए
त्यो भनेको
त्यसमा त कता कता तपाईँको पनि त एक प्रकारको गल्ती नै जस्तो देखिन्छ नि त तपाईँको फोटो।
त्यही त म भनिरहेको छु त, हो न्युज भनेको बरु सत्यता न्युज ल्याउनुहोस् न। अब कहिले चाहिँ अब सिसी तामाङको चाहिँ सबसे महँगो होटेलमा चाहिँ विवाहको चाहिँ पार्टी छ भनेर त्यो पनि न्युज आएको छ, तर कहिले आयो होइन। त्यही भएर मान्छेलाई गिराउनु भन्दा बरु गिराएर तपाईँ एकछिनमै हराउनु भन्दा बरु राम्रो कुरा ल्याउनुहोस्, सधैँ सदाबाहार टिकिरहनुहोस् न।
र अब अन्त्यमा छु होइन, जस्तो शर्मिलाजीकै कुरा गरौँ। शर्मिलाजीलाई चाहिँ जस्तो जतिखेर उहाँले विष पिउनु भयो होइन, एउटा यो विष पियो भन्दा पनि विष पिउन चाहिँ बाध्य बनाइयो भन्न चाहन्छु म चाहिँ होइन। उहाँलाई उहाँको स्वास्थ्यको शुभकामना पनि दिन चाहन्छु र आज हामी भेट्दै पनि छौँ उहाँलाई होइन। यदि शर्मिलाजीलाई मानिलिनुहोस् हिजो विवाह भन्दा हिजो चाहिँ विष पिउनु भयो उहाँले होइन, धन्न केही भएन, तर यदि त्यस्तो तलमाथि भइदिएको भए यसको जवाबदेही को हुन्थ्यो ल भन्नु त?
अब यस्तो हो, अब उहाँले चाहिँ कसको कारणले अब विष पिउनु भयो त्यो त थाहा छैन नि त हामीलाई पनि होइन।
यसको जवाबदेही को हुन्थ्यो? होइन होइन, एक प्रकारले हेर्ने हो भने त सामाजिक सञ्जालमा आएको दुनियाँ गाली गलोज चाहिँ उहाँले खप्न नसकेको भन्ने कुराहरू आइसक्यो त।
वास्तविक होइन है, लिएर आऊ उ त्यहाँ होइन होइन, यस्तो नि त अब मान्छेले भन्छन् नि त, अब कसैको नाम खराब गर्नको लागि त कसैसँग नाम जोडिन्छ नि त होइन।
हजुर
मैले पनि त फ्याट्टै लागेर त अब उहाँले गरेर खाएको भन्न त मैले मिल्दैन, किनभने मैले नि त अर्काको निजी कुरा त थाहा छैन नि त।
हो त,
किनभने मैले नि अर्काको हावा कुरा सुनेर चाहिँ मैले नि उहाँलाई गाली दिनु, ए यसले गरेर यस्तो गर्यो भन्न मैले मिल्दैन होइन।
मिल्दैन।
कसैको आफ्नो आफ्नो निजी कुरा हुन्छ होइन। तर अब उहाँले चाहिँ के कारणले खानुभयो, के कारणले त्यस्तो गर्नुभयो होइन, त्यो चाहिँ अब उहाँलाई नै थाहा होला या भगवान्लाई थाहा छ होइन। किनभने हामीले चाहिँ त्यो विषयमा बोल्न मिल्दैन। हामीले बोल्न मिल्ने भनेको त उहाँको सकेसम्म स्वास्थ्य राम्रो होस्, उहाँ सकु भनौँ न राम्रो भएर चाहिँ उहाँ घर जान सकोस् होइन, हाम्रो लागि त त्यही ठुलो कुरा हो क्या।
हस्
तर वास्तविक कुरा के त्यो मलाई थाहा छैन, तर म नथाहा पाएको कुरा मैले बोल्न नि मिल्दैन।
हस्, धन्यवाद यहाँलाई। हस्,
मैले मात्र होइन कि हाम्रो आम जनताले पनि बोल्न मिल्दैन।
यतिखेर शर्मिला वाइबाजीले के भन्नुहुन्छ अन्तिममा जाँदा जाँदै? अब
सर्मिला वाइबाजीलाई चाहिँ जस्तो सुकै जे सुकै जिन्दगीमा तनाव आए पनि तर
निर्णय चाहिँ नलिनुहोस्।
गलत निर्णय नलिनुहोस्, गलत बाटो नहिँड्नुहोस्, कसैको कुरा सुनेर नउफ्रिनुहोस्, कसैको कुरालाई भनौँ न कुराले उचालिएर भनेर तपाईँ नउचालिनुहोस्, किनभने कि तपाईँले आफ्नो इज्जतको पनि ख्याल गर्नुपर्छ र हाम्रो एउटा तामाङ समाजको पनि एउटा इज्जत राख्नुपर्छ। किनभने तपाईँ पनि तामाङ, म पनि तामाङ होइन, हामी तामाङ भयो भने चाहिँ एउटा चेली भइसक्यो होइन।
हो,
हामी भनेको एउटा एक तामाङले भनौँ न एउटा नाम रोसन गर्नुपर्छ। त्यही भएर अबदेखि हाम्रो भनौँ न बहिनीलाई चाहिँ फेरि पनि धेरै धेरै स्वास्थ्य लाभको कामना, राम्रोसँग निको भएर घर जानु होला। अब चाहिँ गलत चाहिँ भनौँ न डिसिजन नलिनु होला भन्छु।
हस्, धन्यवाद छ यहाँलाई।
ओके, सबैजनालाई धन्यवाद।